दर्शकवृन्द नमस्कार। उपनिर्वाचन अन्तर्गत इलाम 2 मा प्रतिनिधि सभा सदस्यको लागि बिहानबाट सुरु भएको मतदानमा दलका प्रतिस्पर्धीका मुख्य भनिएका उम्मेद्वारहरूले मतदान गरेका छन्। शनिबार एमाले उम्मेद्वार सुहाङ नेमुवाङले महेन्द्र रत्न बहुमुखी क्याम्पसको ग केन्द्रबाट मतदान गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले पनि सोही क्याम्पसमा रहेको मतदान केन्द्रको क केन्द्रबाटै मतदान गरिसकेका छन्। त्यस्तै सोही केन्द्रबाट एमाले सांसद महेश बस्नेतले पनि मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार मिलन लिम्बूले पनि माङबेसुङ 2 दह गाउँ स्थित जनता कल्याण आधारभूत विद्यालयको ख केन्द्रबाट मतदान गरेका छन्। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह ठेगिमले पनि मतदान गरिसकेको जानकारीमा आएको छ। उनले आफ्नै जन्मस्थान फाकफोकथुम गाउँपालिका 3 स्थित सिंहदेवी माध्यमिक विद्यालय शुक्रबारे क मतदान केन्द्रमा पुगेर सबैभन्दा पहिला मतदान गरेको जानकारीमा आएको छ। त्यस्तै बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म चल्नेछ। इलाम 2 का प्रतिनिधि सभा सदस्य एमाले नेता सुभाष नेमुवाङको निधन भएपछि रिक्त पदको लागि उपनिर्वाचन गरिएको हो, जहाँ उनकै छोरा पनि सुहाङ उम्मेद्वार बनेका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वार इलाम 2 को चुनावी प्रतिस्पर्धा गरिरहेका छन्।